ल, बाघको कुरा गर्दाखेरि यो लजालु प्रकृतिको हुन्छ, साइजमा ठुलो छ, तर सकेसम्म झाडीमा लुकेर बस्न मन पराउँछ। यसलाई कसैले डिस्टर्ब गर्यो, चलाइदियो भने आक्रामक हुन्छ। खाना लगाएको बेलामा बढी रिसा हुन्छ होइन। जस्तो मैले अघि एउटा भने नि, उसले चाहिँ जनावर मारेर खान लागेको थियो, त्यहीँनिर घाँस काट्न पुग्दाखेरि एट्याक गर्यो भनेपछि खाना लगाएको बेलामा चाहिँ आक्रामक हुन्छ। त्यस्तै गरी बच्चासँग भएको माउहरू चाहिँ बढी आक्रामक हुन्छ, किनभने उसले बच्चालाई पनि जोगाउनु पर्ने उसको दायित्व हुन्छ नि त। त्यो भएर बच्चासँग भएको चाहिँ जनावरहरू बढी आक्रामक हुन्छ होइन। त्यसपछि उसलाई चाहिँ डिस्टर्ब भएको अवस्थामा आक्रमण गर्न सक्छ होइन। त्यस्तै शिकार गर्न लागेको कुरा मैले अघि भनिहालेँ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने हामी निहुरेर झुकेर त्यो घाँस काटिने अथवा अरू केही चाहिँ दाउरा लिने अथवा केही होला काम गरिरहेका हुन्छौँ जङ्गलमा, त्यो बेलामा चाहिँ बाघ झुक्किन सक्छ। यो चाहिँ जनावरहरूले चाहिँ मृग जस्तो ठान्न सक्छ। त्यो कारणले गर्दा चाहिँ त्यस्तो बेलामा बढी मान्छेले घाँस काटेको बेलामा चाहिँ बढी बाघले एट्याक गरेको, आक्रमण गरेको देखेको छ। बाघले इन्टेन्सनल्ली मार्छु भनेर होइन कि अथवा मान्छे भनेर होइन कि अरू जनावर जस्तो लागेर पनि गरेको छ। र यो चाहिँ के पनि देखाएको छ भने एउटा केसमा यो बङ्गलादेशतिर चाहिँ बाघले जनरली अगाडिबाट आक्रमण गर्न खोज्दैन होइन, त्यो चाहिँ अब जम्काभेट हुँदा भने छुट्टै कुरा हो, नत्र पछाडिबाट त्यसरी आक्रमण गर्ने केसमा चाहिँ पछाडिबाट आक्रमण गर्छ। अनि पछाडिबाट आक्रमण गर्न जोगाउनलाई यता पछाडिपट्टि मुकुन्डो क्या अगाडि फर्का जस्तै मान्छेको मुख जस्तै अगाडि पछाडि लगाएर गर्दाखेरि चाहिँ मान्छेलाई एट्याक गर्ने अथवा आक्रमण गर्ने कम चाहिँ कम भयो भनेर भनेको थियो क्या। भनेको उनीहरूले बाघको आनी बानी चाहिँ मान्छेसँग सिधै अगाडिबाट भन्दा नि पछाडिबाट एट्याक गर्ने खालको चाहिँ हुन्छ। पछाडिबाट भनेको झुक्किएर पनि हुनसक्छ होइन। त्यस्तै गरी अब अँध्यारोको देशमा हामी अब बाहिर जङ्गल जानु भएन, अँध्यारोमा निस्किनु भएन होइन, किनभने रातिमा सक्रिय हुन्छ। जस्तो बाघ चाहिँ दिउँसोमा जनरली सुतेरै अथवा रेस्ट गरेर आराम गरेर बसेको हुन्छ भने साँझ परेपछि अलिक रातमा चाहिँ बाहिर निस्किन्छ। यसको सबैभन्दा बढी यसको मुभमेन्ट हुने सक्रिय हुने टाइम चाहिँ साँझमा हो। साँझको पनि ठ्याक्क घाम अस्ताएपछिको साँझमा चाहिँ यिनीहरू बढी सक्रिय देखिन्छन् र बिहान चाहिँ घाम उदाउनुभन्दा अगाडि। र हामी सकेसम्म जङ्गल जाँदैछौँ भने घाम उदाउनु के अरे घाम उदाइसकेपछि जान त जनरली अब ढिलै गइन्छ, फर्किने बेलामा पनि घाम अस्ताउनुभन्दा अगाडि नै फर्किने गरी चाहिँ हामी जङ्गल जानुपर्ने हुन्छ यिनीहरू यो बाघबाट जोगिनको लागि होइन। अब यिनीहरूले चाहिँ आफ्नो एउटा क्षेत्र बनाएर बस्छ बाघले, हुन्छ नि राजा हो बाघ, राजाको त राज्य हुन्छ नि होइन, त्यस्तै बाघको पनि आफ्नो राज्य बनाए जस्तो उनीहरूको चाहिँ एउटा क्षेत्र बनाएर चाहिँ बसेको हुन्छ। र त्यो क्षेत्रमा चाहिँ अरू बाघहरू आयो भने उनीहरूले चाहिँ लखेट्ने अथवा झगडा गर्ने, त्यसो झगडा गर्ने क्रममा चाहिँ एक आपसमा घाइते हुने र त्यसरी घाइते हुने बेलामा चाहिँ कमजोर भएका बाघहरू चाहिँ बढी मान्छेलाई एट्याक गर्न आउने पनि हुन्छ। मैले अघि एउटा अध्ययनको प्रसङ्ग निकाल्दै थिएँ, बिचमा छुट्यो जस्तो लाग्यो, अर्कोतिर गयो। अध्ययनमा चाहिँ जस्तो यहाँ चितवनमा भएका समस्या दिने खालका यस्ता बाघहरूको बारेमा अध्ययन गर्दाखेरि के पायो भने जम्मा 2007 देखि 2016 मा चाहिँ 22वटा बाघ चाहिँ त्यस्ता समस्या दिने बाघहरू रहेछ। त्यो 22वटा बाघ हामीले पुरानो हामीसँग भएको फोटो जस्तो हामीले चाहिँ सबै जङ्गलमा लगेर क्यामेरा राखेर भित्र भएका कुन कुन बाघ छन्, यो बाघ कुन हो, त्यो बाघ कुन हो भनेर त्यसको बारेमा चाहिँ अध्ययन गरेर त्यसको चाहिँ एउटा डाटाबेस बनाएर राख्छौँ क्या। अनि त्योसँग कम्पेयर गरेर हेर्दा के देखियो भने प्रायः जसो बाघहरू जङ्गलभित्र हुँदाखेरि समस्या चाहिँ खासै दिँदैनन्, तिनीहरूमा चाहिँ समस्या हुँदैन। तर ती बाघहरू जब यसरी नै अघि आफ्नो क्षेत्र बनाउने क्रममा चाहिँ टेरिटोरी भने क्षेत्र बनाएर बस्छन्, त्यो क्षेत्रमा चाहिँ अर्को बाघ आयो अथवा त्यो बाघले चाहिँ एक आपसमा झगडा गर्दाखेरि चाहिँ घाइते भयो भने त्यस्ता बाघहरू चाहिँ अनि अलिक गाउँतिर आउने अनि मान्छेलाई समस्या दिने प्रायः जसो त्यस्तो देखियो। र हाम्रो जङ्गलमा भएका धेरै जसो बाघहरू हाम्रो सम्पर्कमा कहिल्यै आउँदैन। 95% बाघहरू मान्छेको सम्पर्कमै आउँदैन। अब आए पनि उनीहरू लुकेर बस्छन्, मान्छेलाई असर गर्दैन। जम्मा 5% त्यस्ता बाघहरू हुन्छन् जुन चाहिँ एउटा आफू पनि समस्या परेका र कहिलेकाहीँ चाहिँ मान्छेसँगको डर हराउने के हुन्छ नि। अब कतिपयको चाहिँ यो भनाइ अथवा बुझाइ कस्तो छ भने बाघले चाहिँ मान्छेलाई एट्याक गर्यो अथवा मान्छेलाई खायो, कुनै बेला चाहिँ मान्छेलाई आक्रमण गर्यो भने फेरि फेरि दोहोऱ्याएर गरिराख्छ, किनभने उसले चाहिँ त्यो स्वाद पाउँछ, नुनिलो पाउँछ, के पाउँछ भन्ने छ। त्यो चाहिँ हाम्रो अध्ययनहरूले कहिल्यै देखाएको छैन है। के भयो, धेरै लामो भयो क्या, रमाइलो के अरे इन्ट्रेस्टिङ भएको छैन कि भन्नु है। तपाईँहरूलाई बोर लाग्यो भने फेरि तपाईँहरूले मैले भनिराख्ने, तपाईँहरूलाई चाहिँ त्यो कुरा बोर लाग्यो भने अथवा यो इन्ट्रेस्टिङ लागेन भने त फेरि भएन होइन, बुझ्नु पनि पऱ्यो, बुझ्दै बुझ्दा सरले के भनेर जानुभयो भन्ने भएन नि।
हुँदैन है।
उभो पनि भएन।
त्यो भएर अब त्यस्तो केही छ भने सोध्नु गर्नु होला होइन। त्यस्तो सुन्नु भएको छ तपाईँहरूले? जस्तो बाघले चाहिँ एकचोटि मान्छेलाई एट्याक गर्यो भने फेरि फेरि एट्याक गर्छ भन्ने कुराहरू, त्यस्तो कुराहरू सुन्नु भएको छ?
सुनिएको छ।
सुन्नु
त्यही खालि यही दोहोरी चाहिँ यहाँ चाहिँ गाउँघरमा चाहिँ त्यही कुराहरू नै दोहोरिया हुन्छ। अब यसले मान्छे नै खान थालेपछि मान्छे नै मात्रै हान्छ भन्ने मात्रै हुन्छ।
एकचोटि खाएपछि त पल्क्यो।
हाम्रो यो ठाउँमा चाहिँ त्यही छ प्रचलन,
पल्क्यो।
हाम्रो यहीँको दुईवटा घटना पनि त्यो बाघ एउटै हो जस्तो लाग्छ कि हामीलाई, एउटै हो जस्तो लाग्छ।
त्यही देखा।
एकपल्ट त्यो हान्ने बानी भएपछि त्यो उही बानी हुन्छ।
मासु खाएपछि पल्क्यो त्यो।
पल्क्यो।
हो, यो सोचाइ चाहिँ त्यही बारेमा म भन्न खोजेको है। हुन्छ, अब यता सुन्नुहोस् है त। यो सोचाइ चाहिँ हाम्रो वैज्ञानिक हिसाबले अथवा हामीले चाहिँ त्यो अध्ययनले चाहिँ पुष्टि गरेको छैन। एउटा चाहिँ के हो भने बाघले मान्छेलाई एट्याक गर्ने भनेको अघि भने जस्तो दुर्घटना हो, तर त्यो दुर्घटनामा भइसकेपछि बाघलाई चाहिँ एक हिसाबको चाहिँ कन्फिडेन्स के आउँदो रहेछ भने मान्छे पनि मैले एट्याक गर्न सक्छु, मार्न सक्छु भन्ने। त्यसपछि चाहिँ अनि मान्छे त अब इजी, हामी त जस्तो जङ्गली जनावरसँग तुलना गर्ने भने हामी कमजोर छौँ नि होइन, जैविक हिसाबले कमजोर छौँ होला। हामीले चाहिँ आफू सुरक्षित हुनलाई यस्ता घर बनायौँ, पक्की ठाउँमा बस्यौँ, त्यो भएर हामी सुरक्षित भयौँ होला। तर जङ्गली अवस्थामा हुने भने त हामी र बाघसँगै आम्ने सामने भयो भने त बाघ त धेरै बलियो छ, हो कि होइन? नामै बाघ होइन। त्यो भएर त्यो हिसाबले चाहिँ के हो भने बाघले मान्छेलाई एट्याक गरेर एकचोटि एट्याक गरिसकेपछि फेरि मान्छेलाई एट्याक गर्ने रिपिटेड हुने चाहिँ फियर लुज हुन्छ, मान्छेसँगको डर हरायो उसलाई। पहिला चाहिँ मान्छेसँग चाहिँ डर मान्थ्यो, त्यो कारणले गर्दाखेरि मान्छेलाई एट्याक गर्दैन थियो अथवा मान्छे देखेपछि ऊ एभोइड गर्थ्यो। अब चाहिँ मान्छेसँगको डर उसको हराउँदै गयो, त्यसले गर्दा मान्छेलाई फेरि एट्याक गर्न सक्ने भयो। हामीले एउटा त्यस्तो खालको बाघ चाहिँ नियमित रूपमा अनुगमन परेको पश्चिममा थियो, यता थिएन, नारायणीपट्टि नङ्ग्रापोथी भन्ने, त्यो एकचोटि मिडियामा पनि आएको थियो, 20 जनासम्म त्यसले मान्छे एट्याक गरेको मारेको भन्ने थियो होइन। त्यो बाघको बारेमा चाहिँ हामीले अध्ययन गर्दा के पायौँ भने त्यसले चाहिँ त्यो फेरि 20 जना मान्छे मारेको भनेको चाहिँ एक वर्षमा दुई वर्षमा होइन है, लगभग 10-12 वर्षको समयमा हो, 2008देखि 2018-19 सम्ममा। र त्यति बेला पनि फेरि बाघ चाहिँ जङ्गलमा भित्रै हो, कहिले पनि त्यो बाघ गाउँमा निस्केन, जङ्गलभित्र निकुञ्जभित्रै एट्याक गरेको थियो। भनेपछि त्यो केसमा चाहिँ के देखियो भने त्यसले मान्छेकै पछि लागेर चाहिँ हिँड्दैन, तर मान्छे भेट्यो भने चाहिँ उसले छोड्दैन भन्ने खालको चाहिँ देखियो क्या। त्यो भएर त्यस्ता त्यस्ता केही अपवाद, त्यो चाहिँ हामी अपवाद भन्छौँ भने मैले यत्रो हामीले अध्ययन गर्दाखेरि एउटा दुईवटा केसहरू मात्रै त्यस्ता देख्यौँ। र त्यो बाहेक अरू बाघहरू भनेका चाहिँ मान्छेसँग सकेसम्म नजिकमा आउन खोज्दैन, लजालु हुन्छ, बाहिर नै जान्छ। त्यो भएर हामीले त्यस्ता खालका बाघहरू गाउँको नजिकतिर आउन थाले भने तपाईँहरू हामी सबैले ध्यान दिनुपर्ने चाहिँ त्यस्ता बाघहरू गाउँमा आउन थाल्यो भने हामी सकेसम्म जङ्गलमा नजाने र त्यस्ता बाघलाई नियन्त्रण गर्नलाई चाहिँ पहल गर्ने, खबर गर्ने अथवा आफ्नो तर्फबाट पनि सुरक्षित हुने चाहिँ व्यवस्थापनमा लाग्ने। जस्तो सामुदायिक वनहरूले पनि हाम्रो पनि के त्यही नङ्ग्रापोथीले धेरै समस्या दिएपछि त्यहीँ लगेर हामीले यो क्यामेरा ट्र्यापिङ गर्थ्यौँ। त्यो चाहिँ क्यामेरा ट्र्यापिङ उहाँहरूलाई नै लगाएर हाम्रो उसको काला बन्जर उपभोक्ता समिति छ त्यहाँ, हाम्रो त्यो रेभिजन गुरुङ भन्ने उहाँ अध्यक्ष हुनुहुन्थ्यो होइन। अनि उहाँ अध्यक्षज्यूलाई ल अध्यक्षज्यू अब यस्तो यस्तो बाघहरू त्यहाँ आइरहेछ, तपाईँहरूकोमा समस्या दियो, अब यो चाहिँ हामी क्यामेरा राखिदिन्छौँ, यो क्यामेरामा बाघ देखियो भने तपाईँहरू चाहिँ नजानुहोस् केही दिन जङ्गल, किनभने बाघको चाहिँ त्यो क्षेत्रमा आएपछि एकचोटि आएपछि अब उसले शिकार गरेछ भने केही समय बस्छ, शिकार गरेको छैन भने फेरि घुम्दै अर्को एक हप्तापछि अथवा केही समयपछि आउन सक्छ। त्यो भएर त्यस्तो बाघको चाहिँ उपस्थिति भएको बेलामा चाहिँ एक हप्तालाई चाहिँ बन्द गरिदिनुहोस् भनेर उहाँहरूले त्यस्तो बाघ देख्यो भने बन्द गर्नुहुन्थ्यो। अनि पछि फेरि त्यहाँ चाहिँ बाघ परेको छैन, एक हप्तासम्म आएन भने चाहिँ अनि फेरि उहाँहरूले चाहिँ अब घाँस दाउरा चाहिन्छ त्यसको हिसाबले गर्नुहुन्थ्यो। त्यो गर्दाखेरि पनि बाघबाट हुने क्षति कम गर्नलाई चाहिँ धेरै सहयोग पुगेको थियो। भनेपछि यस्ता खालका चिजहरूमा पनि हामीले ध्यान दिएर गर्नुपर्ने हुन्छ। र अब बाघले खास गरी अब कस्तो बेलामा आक्रमण गर्छ भन्ने बारेमा चाहिँ यहाँ अलिकति जानकारी पनि रहेछ होइन। बाघले जनरली आत्मरक्षाको लागि गरेको छ भने उसले अलिकति पहिल्यै नोटिस गरेको हुन्छ, घुरेर अथवा केही गरेर चाहिँ आवाज दिएको हुन्छ। मैले अघि भन्थेँ नि, हामी चाहिँ आवाज दिएर चाहिँ के अरे चनाखो भएर चाहिँ सुन्दै अथवा जङ्गलमा जाँदाखेरि चाहिँ एकदमै जनावर जङ्गली जनावरहरूको केही आवाज छ कि छैन भनेर सुन्दै चाहिँ हिँड्नुपर्छ भन्ने कुरा त्यसले चाहिँ त्यस्तो आवाज दिन्छ होइन। र अब यिनीहरूले अलिकति केही न केही चाहिँ सचेत चाहिँ गराइरहेको हुन्छ। र र अब यसपछि खास गरी अब बाघले आक्रमण गर्न लाग्यो भने चाहिँ कसरी चाहिँ जोगिन सक्छ भन्ने बारेमा चाहिँ यहाँ केही उपायहरू छ होइन। बाघ भएको क्षेत्रमा हिँड्दाखेरि अलिक छिटो छरितो होइन, चनाखो भएर हिँड्ने होइन। अनि त्यसको बारेमा चाहिँ त्यसको गन्ध छ कि अथवा सत छ कि छैन भनेर त्यसको चाहिँ याद गर्ने अथवा त्यसको चाहिँ बाट सतर्क हुने एउटा छ। अर्को चाहिँ पाइला दिशा खोस्रेको पिसाब गरेको होइन, तिनीहरूको विभिन्न चिजहरू चिन्हहरू हुन्छ। जस्तो बाघले चाहिँ म यो क्षेत्रमा छु भनेर जनाउनको लागि त्यस्तो देख्नु भएको छ तपाईँहरूले? बाघले रुखमा कोतारेको देख्नु भएको छ? देख्नु भएको छैन? अनि भुइँमा खोस्रेको नि
देखिरहेको छु।
यहीँ अगाडि छ है।
खोस्रेको पनि देखिन्छ सर, खोस्रेको खोस्रेको रुखमा परेको देख्नु पर्ने।
चितुवाले हो कि कसरी चिन्नुहुन्छ चितुवा र बाघ?
चितुवा बाघ चिनिन्न, यो चाहिँ बाघले खोस्रेको भन्ने नङ्ग्राको मात्रै भेटिन्छ।
नङ्ग्रा हेरेर थाहा हुन्छ?
थाहा हुँदैन त।
अनि कसरी थाहा हुन्छ त?
यो चाहिँ बाघले खोसेको भन्ने थाहा हुन्छ क्या।
पन्जाबाट पाइला देखिन्छ।
पहिला देखे, पहिला देखे।
बच्चा पनि छ। ल ल हुन्छ है त। मैले यो किन सोधेँ भने, यता सुन्नुहोस् है, किन सोधेँ भने यो बाघ र चितुवा छुट्याउने काम चाहिँ कहिलेकाहीँ अप्ठ्यारो हुनसक्छ क्या, किनभने चितुवाले पनि खोस्रिन्छ, बाघले पनि खोस्रिन्छ। चितुवा भनेको अलि साइजमा पनि सानो हुन्छ, मान्छेसँग भाग्छ पनि होइन, त्यो धेरै त्यस्तो एग्रेसिभ पनि छैन है। तर बाघ चाहिँ साइजमा पनि ठुलो हुन्छ, त्यो भएर उसले बनाउने कोतार्ने पनि ठुलो हुन्छ। जस्तो चितुवाले गरेको भनेको लगभग कति भन्छ 30 सेन्टिमिटर जतिको, कति फिट हुन्छ, फिटमा हुन्छ 1 फिट जति हुन्छ क्या होइन, 30 सेन्टिमिटर 1 फिट होइन, 1 फिट जतिको चाहिँ बाघको हुन्छ भने, के अरे चितुवाको हुन्छ भने बाघको चाहिँ लगभग 2 फिट जतिको हुन्छ क्या त्यसले खोस्रिने नै।
खुट्टै लामो हुन्छ यसको।
अनि उसको लामो उनी पन्जा नै ठुलो हुन्छ, लामो हुन्छ। त्यसपछि यो ऊ पनि ठुलो हुन्छ, जस्तो 7 सेन्टिमिटरभन्दा सानो चाहिँ चितुवाको हुन्छ होइन, अनि 8 सेन्टिमिटरभन्दा माथि हुन्छ क्या बाघको चाहिँ यसको पाइ, यसको चौडाइ होइन।
पाइला
त्यो भनेको कति इन्ची हुने भयो? 3 इन्ची, 3 इन्च जति हुने भयो होइन। ल हुन्छ,
मोडल चेन्ज गर्नुहुन्छ है, मोडल चेन्ज गर्नु।
ल ठिक छ। अब यसमा भयो होइन, यसरी हामीले के अरे जनावर छ कि छैन भनेर हेर्न सकिन्छ। त्यस्तै गरी यदि छ भने होइन, त्यसपछि यो जनावर बाघको चाहिँ पाइला छ भने हामी जाँदाखेरि अझै अझै सचेत भएर चनाखो भएर जानु पर्यो। त्यस्तै कहिलेकाहीँ के हुन्छ भने त्यो बाघले शिकार गरेर लगेको हुन्छ नि रौँ, त्यसपछि रगत, यस्ता चिजहरू पनि देख्न सकिन्छ। त्यो भयो भने अझै त्यसले चाहिँ शिकार गरेको हुनसक्छ, त्यतातिर चाहिँ के रहेछ भनेर हेर्दै जाने, त्यस्तो गर्न चाहिँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भने मान्छेलाई लाग्छ ए ल यहाँ चाहिँ बाघ रहेछ, यसले के मारेर चाहिँ हेर्न जानु पर्यो, त्यो बेलामा चाहिँ एकदम खतरा हुन्छ होइन।
सबभन्दा खतरा हुन्छ।
सबभन्दा बढी खतरा हुने नै उनीहरूले खाएको बेलामा चाहिँ